विपदलाई टारेर टर्दैन। हुन सक्ने क्षतिलाई रोक्नु अथवा त्यसलाई न्यूनीकरण गर्न प्रयास गर्नुपर्दछ। विभिन्न समयमा हुने विपदजन्य घटनाहरूमा तत्काल परिचालन भई उद्धार कार्य गर्नका लागि विपद पूर्व तयारी अन्तर्गत विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूले आफ्नो सिप, कला र उपलब्ध साधन र स्रोतहरूको माध्यमबाट छिटो छरितो रूपमा कसरी उद्धार कार्यहरू गरी मानव जीवन तथा उनीहरूको भौतिक धन सम्पत्तिलाई हुन क्षतिबाट बचाउन सक्दछन् भन्ने अवधारणामा सशस्त्र प्रहरी बल नेपाल प्राप्त स्रोत साधनको उचित प्रयोग गरी समयमा नै उद्धार कार्यहरू गर्नेछ भनी यस अभ्यासद्वारा प्रस्तुत गर्न खोजिएको बेहोरा श्रीमान समक्ष अवगत गराउन चाहन्छु। यस्ता अभ्यासहरू निरन्तर गरिरहँदा वास्तविक जीवनमा हुने सक्ने विपदका घटनाहरूमा उद्धार कार्यमा प्रभावकारी ढङ्गबाट परिचालन हुन सहज हुने कुरामा दुई मत देखिँदैन। आगामी दिनहरूमा समेत सम्पूर्ण सुरक्षा निकायहरू, विदुर नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला अस्पताल, जिल्ला रेडक्रस सोसाइटी लगायत पत्रकार वर्गको आवश्यक समन्वयमा विपदजन्य घटनाहरूको नियन्त्रण गर्न सहकार्य गर्ने बेहोरा समेत श्रीमान समक्ष अवगत गराउन चाहन्छु। अन्तमा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो आमन्त्रण।
पूर्व तयारी स्वरूप यो विपद प्रतिकार अभ्यास सञ्चालन गर्न लागि हो। प्रकोप पश्चात उद्धारमा सहभागी हुन आफ्नो पेसागत दक्षतालाई समयानुकूल विशिष्टीकृत गर्दै तयारी हालतमा बस्नु हामी सबैको कर्तव्य सम्झन्छौँ, जुन हामी सबैको कर्तव्य हो र अनि राष्ट्रले सशस्त्र प्रहरी बल नेपाललाई दिएको स्पष्ट कार्यदेश पनि। सङ्गठनको स्थापना कालदेखि नै विभिन्न किसिमका प्रकोपहरू, भूकम्प, सडक दुर्घटना, बाढी पहिरो, आगलागी जस्ता मानवीय तथा प्राकृतिक प्रकोपहरूमा उद्धार कार्य तथा जोखिम न्यूनीकरणका लागि सशस्त्र प्रहरी बल नेपालले कुनै पनि विपद र विपदसँग सम्बन्धित जनचेतना अभिवृद्धि तथा विपद पश्चात तत्काल उद्धार कार्य गर्न सक्षम, कुशल एवं तालिम प्राप्त दक्ष जनशक्ति उत्पादन गर्नुका साथसाथै विभिन्न किसिमका प्रकोपका घटनाहरूमा चुस्त र दुरुस्तीका साथ खटी आफ्नो स्थापनाको उद्देश्य र राज्य प्रदत्त कार्यदेशलाई समेत समयानुकूल परिष्कृत गर्दै लगेको छ। तथापि समुदाय नै विपदको प्रथम उद्धारक भएकोले विभिन्न किसिमका विपद त्यसको पूर्व तयारीसहित प्रतिकार्यका विभिन्न तौर तरिकाको सम्बन्धमा हरेक समुदाय सुसूचित हुनु समेत जरुरी रहन्छ। विपद जोखिमहरूमध्ये जलोत्पन्न प्रकोपको दृष्टिकोणले विश्वको 30औं सङ्कटासन्न मुलुकमा पर्ने नेपालमा वर्षेनी जल उत्पन्न प्रकोपकै कारण धेरै जनधनको क्षति हुने गरेको तितो यथार्थ हामी माझ लुकेको छैन। नुवाकोट जिल्लाको विगतको घटना जिल्लाको अवस्थितिले समेत जलोत्पन्न प्रकोपमा अति जोखिमपूर्ण अवस्थामा रहेको जनाउँदछ। आजको यस डेमोन्स्ट्रेसन कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरूले जल उत्पन्न प्रकोप पश्चात पीडितको उद्धारमा आफूले सिकेको ज्ञानलाई साहसिक एवं कुशलतापूर्वक यहाँहरूमाझ प्रदर्शन गर्न गइरहेका छन्। डेमो प्रदर्शनको लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति चाहन्छु। जिल्ला नुवाकोट विदुर नगरपालिका वडा नम्बर 9 सिलट्याङ्की स्थित पर्यटकीय स्थलमा घुम्नको लागि आउनुभएका दुईजना व्यक्तिहरू मोबाइलबाट लाइभ गर्दै हिँडिरहेको र टिकटक बनाउनको लागि ड्यामको किनारामा बसेर मोबाइल चलाइरहेको अवस्थामा अचानक एकजना व्यक्तिको खुट्टा चिप्लिन गई ड्याममा खसेको र निजलाई बचाउनको लागि अर्को साथी ड्याममा जाँदा सो व्यक्ति पनि डुबेको छ। यतिकैमा घाँस काट्न गएका एकजना स्थानीयले देखेर उद्धार गर्नको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गुल्म नुवाकोटमा बाट ड्याममा सुरक्षा खटेका क्युआरटी टोलीलाई खबर गर्दै हुनुहुन्छ।
टिकटक बनाउँदाखेरि चाहिँ दुईजना मान्छे चाहिँ उहाँ खोलामा बित्नु पर्नु है।
यति बेला सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गुल्म हेकुवा नुवाकोटबाट खटिएका विपद व्यवस्थापन तालिम प्राप्त क्युआरटी टोली परिचालन भइरहेको हामी देख्न सक्छौँ। टोलीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, उद्धार सामग्री, raft board, throw bag, rope, life buoy जस्ता इक्विपमेन्टको प्रयोग गरी भिक्टिमसम्म पहुँच पुर्याइरहेको हामी देख्न सक्छौँ। यति बेला रेस्क्युअरले एकजना व्यक्तिलाई थ्रो ब्याग फालेर ड्राई रेस्क्यु गर्ने प्रयास गरिरहेको हामी देख्न सक्छौँ। यसै गरी अर्का भिक्टिम समक्ष पहुँच पुर्याइरहेको हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ दुईजना उद्धारकर्मीले कुशलतापूर्वक डाइभ गरी पौडी खेलेर भिक्टिम समक्ष पुगिसकेको छ र भिक्टिमलाई चिन अफ क्यारी मेथडबाट ऱ्याफ्ट बोर्डको नजिक ल्याउँदै गरेको दृश्य हामी देख्न सक्छौँ। चिन अफ क्यारी मेथड पानीमा डुबेको घाइतेको अवस्था झन नबिग्रियोस् भन्नको लागि शरीर उतानो पारेर टाउको माथितर्फ फर्काई गरिने रेस्क्युलाई चिन अफ क्यारी मेथड भनिन्छ। यति बेला उद्धारकहरूले दुवैजना भिक्टिमलाई ऱ्याफ्ट बोर्डमा राखी नदीको किनारातर्फ ल्याउँदै गरेको दृश्य हामी देख्न सक्छौँ। गम्भीर घाइते भएका भिक्टिमको मेडिकल प्राप्त टोलीद्वारा इनिसियल फिजिकल एसेसमेन्ट गरिरहेको हामी देख्न सक्छौँ। यति बेला इनिसियल फिजिकल एसेसमेन्टको क्रममा मेडिकल प्राप्त टोलीले एलएलएफ मेथड प्रयोग गरेको हामी देख्न सक्छौँ। एलएलएफ भन्नाले लुक, लिसन र फिल। सिपिआर दिइरहेको हामी देख्न सक्छौँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 2। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 3। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 4।
यति बेला तालिम प्राप्त मेडिकल टोलीले घाइते तथा बिरामीलाई फर्दर ट्रिटमेन्टको लागि अस्पतालमा लैजानको लागि एम्बुलेन्समा हाल्न लगिरहेको दृश्य हामी देख्न सक्छौँ। मेडिकल फर्स्ट रेस्पोन्डर टिमले आफ्नो पहुँचमा भएका घाइतेहरूलाई सामान्य बिरामी भए यति बेला घाइते बिरामीलाई एम्बुलेन्समा राखी हस्पिटल लगिसकेको दृश्य हामी देख्न सक्छौँ। उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा
सर, त हाम्रो मान्छे टापुमा अड्किरहेछ, बचाउन पर्यो। के भयो? त टापुमा अड्किरहेछ, ऊ पानीको बहाव बढेर, पानीको बहाव बढेर हाम्रो मान्छे अड्किरहेछ, बचाउनु पर्यो सर।
बर्सातको समयमा नदी, ताल तथा पोखरीहरूमा पौडी खेल्ने क्रममा एक्कासी पानीको बहाव बढ्न गई पौडी खेल्न गएका व्यक्तिहरूलाई बगाई नदीको बीच भागमा फसेको देख्न सकिन्छ। जीवन र मृत्युको दोस्रामा बगेर नदीको बीच भागमा अड्किएको ती सर्वसाधारणको त्यो कारुणिक चित्कार कसैले सुनिदेला र आफ्नो जीवनको रक्षा गरिदेला भन्ने झिनो आशा उनमा कायमै छ। ठिक यति बेला प्रकोप पीडितसम्म छिटोभन्दा छिटो पुगी पीडितको उद्धार गर्न शसस्त्र प्रहरी बल नेपाल नम्बर 19 गुल्म हेडक्वार्टरको रेस्क्यु इक्विपमेन्ट सहितको टोली नदीमा प्रवेश गरिसकेको छ। बोट पल्टिन गएको छ, तर उद्धारकहरू हार खाँदैनन्। पुनः पल्टिएको बोटलाई रेफ्लिप गर्ने प्रयास गरिरहेको हामी देख्न सक्छौँ।
होइन, पल्टाउँछ, नम्ने चाहिँ पल्टाउँछ।
यति बेला सफलतापूर्वक बोटलाई रिफ्लिप गर्न सफल भइसकेका छन् र उद्धारकहरू पुनः बोटमा चढ्ने प्रयास गरिरहेको हामी देख्न सक्छौँ।
त्यो भित्र पल्ट अर्को रहेछ कि मान्छे, नत्र माथि गएपछि त आफै
यति बेला रेस्क्युरहरू भिक्टिम समक्ष पुगिसकेको दृश्य हामी देख्न सक्छौँ।
पानी थिएन त्यही भएर।
यति बेला एकजना रेस्क्युरले भिक्टिमको सुरक्षार्थका लागि लाइफ ज्याकेट लगाइरहेको दृश्य हामी देख्न सक्छौँ। रेस्क्युरहरूले भिक्टिमलाई बोटमा राखी नदीको किनारतर्फ ल्याइरहेको दृश्य हामी देख्न सक्छौँ। यति बेला उद्धारकहरूले भिक्टिमलाई रेस्क्यु गरी सफलतापूर्वक नदीको किनारमा ल्याइसकेको दृश्य हामी देख्न सक्छौँ।
उद्धारको नमुना अभ्यासमा हामी सहभागी भयौँ र सहभागी भएर यो दृश्यावलोकन हामीले गऱ्यौँ। यस्ता कार्यक्रमहरूले तालिम प्राप्त जनशक्तिलाई त्यो आफ्नो आफ्नो ज्ञान र सिपलाई बरकरार राख्नलाई अझ बढी धारिलो र त्यो सिपलाई अझ बढी दक्षतायुक्त बनाउनका लागि यस्ता कार्यक्रमहरूले सहयोग गर्छ। नेपाल विपद जोखिमका हिसाबले एकदमै जोखिमयुक्त मुलुकका रूपमा रहेको तपाईँ हामीका बीचमा जानकारी नै छ। अब मनसुनको समय सुरु भएको छ। 30 वर्ष यताकै बढी पानी पर्ने भन्ने मौसम पूर्वानुमान विभागको आकलन रहेको छ। विशेष गरेर हिमाली क्षेत्रमा हाम्रो जिल्ला चाहिँ हिमाली क्षेत्र नभए पनि हिमाली क्षेत्रमा परेको पानी त्रिशुली नदी लगायतका नदीहरू हुँदै बहने त्यो क्षेत्रमा पर्ने भएको हुनाले यो पानीबाट बाढीबाट सिर्जना हुन सक्ने विपदका घटनाहरूको जोखिम बढी हुन सक्ने सम्भावना यो वर्ष छ। यस कारणले पनि जिल्ला विपद व्यवस्थापन समिति र सुरक्षा निकाय विशेष गरेर सशस्त्र प्रहरी बलबाट यो पानीजन्य विपदका कारण सिर्जना हुन सक्ने घटनामा कसरी उद्धार गर्ने र कमभन्दा कम क्षतिमा हामीले विपदका घटनाहरूलाई व्यवस्थित गर्नका लागि त्यो पूर्व अभ्यास समेत त्यो पूर्व तयारीका लागि हामीले यो कार्यक्रम आयोजना गरेको हो। यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेकोमा सशस्त्र प्रहरी बलका सबै सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।